लेटाङको भेडेटार भनेर चिनिने समला डाँडा जाने बाटो कस्तो छ त? आजको भिडियोमा म तपाईलाई बाटो देखाउँछु, समला जाने बाटो कस्तो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। करिब 3 देखि 4 किलोमिटर जति पिच गरेको छ बाटो। यो भर्खरै पिच गरेको 1-1.5 वर्ष जति भयो। त्यसपछि सुरु हुन्छ यस्तो। याङसिला भन्ने ठाउँसम्म चाहिँ पिच गरेको छ बाटो। त्यसपछि अगाडि बढिसकेपछि यस्तो बाटो आउँछ। ट्र्याक खोलेर पेलेको छ बाटो, सजिलै छ, राम्रै छ, बर्खाले त्यति धेरै बिगारेको छैन। तर अलिक अगाडि बढिसकेपछि अचानक यस्तो बाटो आउँछ। बाटो त पुरै हिलो र चिप्लो पनि रहेछ। जसोतसो हामीले बाइक कटायौँ र अगाडि बढ्यौँ। हेर्दा निकै अप्ठ्यारो जस्तो लाग्यो होला, तर त्यति धेरै अप्ठ्यारो चाहिँ रहेनछ सोचे जतिको। पानी भर्खर परेकोले अलिकति हिलो रहेछ, तर अगाडि बाटो भने सजिलो आयो। फेरि धनकुटाको 6 नम्बर बुधबारे हुँदै लिम्बा र दुर्दिम्बासम्म पुग्छ यो बाटो।
यो बाटोमा छु म अहिले। हाम्रो यात्रा त्यति लामो छैन, यहीँ माथि समला डाँडासम्म हो, तर बाटो यसरी निर्माण हुँदैछ। म एकचोटि देखाउँछु। यहाँ हाम्रो साथीहरू धमाधम काम गरिराख्नु भएको छ। ल हेर्नु, यसरी बाटो चाहिँ निर्माणको काम भइरहेको छ र बाटो यस्तो छ। मैले पुरै बाटोको भिडियो खिचेको छुइनँ, तर समग्रमा बाटो लगभग यस्तै छ। यता माथि चाहिँ पहिरो जान्छ भनेर यहाँ जाली पनि बाँधिएको रहेछ। राम्रो बनाइँदैछ बाटो। यसरी बाटो बनिँदैछ। बाटो यस्तो छ। यहाँ अलिक तल जुन ज्यामिरे चोकसम्म चाहिँ अलिक पेलेर अलिक राम्रो बनाएको छ भने त्यहाँदेखि यता चाहिँ बाटो ट्र्याक खोल्ने काम, यसरी ड्रेन लाउने काम, जाली लाउने काम भइरहेको छ। पेल्ने काम चाहिँ बाँकी रहेको रहेछ। उहाँ माथि दुईवटा डोजर मजाले बाटो खन्दैछन्, यहाँ देख्न सक्नुहुन्छ। म अलिकति जुम गर्दैछु। यहाँ एउटा छ, यहाँ एउटा छ। यता तल माटो झारेको रहेछ र माथिदेखि नै पहिरो झर्ने सम्भावना रहेछ। त्यहाँ चाहिँ अलि राम्रो जाली लाउनु पर्ने भयो।
अघि परबाट डोजरले खन्दै गरेको ठाउँ आइपुग्दा यस्तो रहेछ।
माथिसम्म नै यसरी पहाड काटिएको छ। यो चाहिँ काले बुदुली है, कानेपोखरी, लेटाङ, बुधबारे, लिम्बा र दुर्दिम्बाको बाटो। यो योजना परेर धमाधम निर्माण कार्य भइरहेको छ। निकै भत्काएको रहेछ। यहाँ चाहिँ रोकेर भिडियो खिच्न पनि अलिक जोखिम जोखिम जस्तो लाग्यो, तर केही छैन, हामी हिँडिहाल्छौँ, त्यस्तो धेरै जोखिम छैन।
ल अब आयो समला। बाँकी अर्को भिडियोमा। बाई।